यो पनि छुट्टो त्यस्तो केही होइन, यो भैँसी प्रजाति नै हो। खालि यसको गुण भनेको के हो भने यसले धेरै दुध उत्पादन दिन्छ र नेपालको खास गरी भैँसीहरूको दुध उत्पादन क्षमता वृद्धिका लागि हामीले निकै पहिलेदेखि यो उच्च गुणस्तरीय राँगाहरू नेपाल भित्र्याउन चाहेका थियौँ, तर राम्रो जेनेटिक मेटेरियल कुनै पनि देशले यत्तिकै दिँदैन, खरिद गर्न पनि पाइँदैन। त्यो हिसाबले दुई देशका प्रधानमन्त्री स्तरीय सम्झौताबाट यो राँगाहरू नेपाल आउन पाउने अवस्था सिर्जना भएको हो र यी राँगाहरूलाई हामीले कृत्रिम गर्भाधान कार्यका लागि सिमेन उत्पादन गर्न प्रयोग गर्छौँ र यसका लागि हाम्रो देशमा तीनटा राष्ट्रिय पशु प्रजनन कार्यालयहरू छ जसले सिमेन उत्पादन गर्नुहुन्छ। एउटा पोखरामा, अर्को लाहानमा र अर्को नेपालगञ्जमा गरी तीनटा राष्ट्रिय पशु प्रजनन कार्यालयहरू छन् र यी राँगाहरूलाई हामीले यी तीनटा कार्यालयहरूमा वितरण गर्छौँ र त्यहाँ यिनीहरूको पालन पोषण र यसबाट सिमेन्ट उत्पादन गर्ने कार्य हुन्छ।
यो राँगोहरूको अहिलेको उमेर भनेको 2 वर्षदेखि 3 वर्ष बीचका छन् यिनीहरू सबै। र जनरली हामीले राँगोबाट 3.5 वर्षको उमेर भएपछि यसबाट वीर्य उत्पादन गर्ने हो। अब यिनीहरू 3 वर्षको हाराहारीका भएका छन्। अब हामीले यिनीहरूलाई लगिसकेपछि केही समय तालिम दिनुपर्ने हुन्छ र यिनीहरूलाई तालिम दिइसकेपछि यो सम्भवतः 4-5 महिनामा हामी यिनीहरूबाट जमेको वीर्य उत्पादन गर्छौँ र जमेको वीर्य उत्पादनपछि हामी यो देशभरि नै वितरणमा लैजान्छौँ, जसबाट नेपाली किसान माझ रहेको जुन हाम्रो भैँसीहरू छ यसको चाहिँ नस्ल सुधार हुनेछ र भविष्यमा दुध उत्पादन बढ्नेछ। यही कामको लागि हामीले यो जुन यो मुर्रा राँगोहरू ल्याइएको छ। हामीले यो भारतको हरियाणा हिसारमा रहेको भारतको केन्द्रीय भैँसी अनुसन्धान केन्द्रमा गएर यो छनौट गरेर ल्याएका छौँ यो 15 वटा।
र मौसमको फिजिबिलिटीको हिसाबले जुन भन्छौँ हामी यो मुर्रा यहाँ चाहिँ हुन्छ कि हुँदैन, पहिला पनि आएको खुल्ला बोर्डरको कारणले गर्दाखेरि यहाँका स्थानीय साथीहरूले पनि जुन पुराना अहिर जात अरू जातका जुन हुनुहुन्छ मुर्रा जात त पालिराख्नु भएको छ, त्यो हिसाबले फिजिबिलिटीको हिसाबले एकदम राम्रो छ। र यो चाहिँ 100% 5-6 पुस्तासँग पेडिग्री मेन्टेन गरेर ल्याएको 100% मुर्रा राँगो हुन्। र त्यो उहाँको सर्भाइबिलिटीमा जुन भन्छौँ हामी एडजस्टमेन्टमा खासै फरक पर्दैन, यहाँ आरामले सर्भाइभ गर्छन्। र
यिनीहरूबाट जुन पाडापाडी जन्मिने हामीले अपेक्षा गर्छौँ नेपालमा, तिनीहरूको दुध उत्पादन क्षमता अहिले हामीले पालेका भैँसीहरूको भन्दा तात्विक हिसाबले बढी हुन्छ भन्ने अपेक्षासहित यी राँगाहरूलाई नेपालमा हामीले ल्याउन खोजेको हो।